युएसको चाहिँ अब हामीले के देख्न सकिन्छ भन्दाखेरि रिसेन्टली इन्टरभ्यू डेट चाहिँ खुलेको छ। पहिला पनि खुलेको थियो, जनवरी, फेब्रुअरी, मार्चको लागि खुलेको थियो भने त्यो डेट प्याक भइसकेको कारणले गर्दाखेरि अब चाहिँ इन्फर्मेसन के सम्बन्धी छ भन्ने अगस्त इन्टेक जुन हामीले भन्छौँ फल इन्टेकको लागि चाहिँ इन्टरभ्यू डेटहरू के के छन् त, because पहिला चाहिँ खुलेको थियो के को लागि, जनवरी, फेब्रुअरी र मार्चको लागि खुलेको थियो। यो सबै स्लट्सहरू प्याक भएको कारणले गर्दाखेरि अब जो विद्यार्थी रिसेन्ट 2024 पास आउट हुनुहुन्छ र उहाँलाई गाह्रो भएको कारणले गर्दा कतिपय विद्यार्थी हामी देख्छौँ इन्डिया जानुहुन्छ, कहिलेकाहीँ हामी थाइल्यान्ड गएको पनि देख्छौँ, जस कारणले गर्दाखेरि खर्च जोडिन्छ। र युएसमा जुन अनसर्टेनिटी थियो, ला मैले प्रोसेसिङ स्टार्ट गरिरहेको छु, 2024मा जान पाउँछु कि पाउँदिनँ, अथवा म बाहिरी देश पो जानुपर्ने हो कि 2024 नभएर 2025मा पो मैले इन्टरभ्यू दिनुपर्ने हो कि, जुन अनसर्टेनिटी थियो त्यो हटिसकेको छ। So talking about interview date, अहिले ओपन भएको भनेको अगस्त इन्टेकको लागि खुलेको छ र अप्रिल महिनाको लागि हामीले इन्टरभ्यू डेट बुक गर्न सक्छौँ। कहिले भन्दाखेरि जनवरी 22मा खुल्न गइरहेको छ। र यसलाई सहज भाषामा बुझाउँदाखेरि कसरी बुझ्न सक्छौँ भन्दाखेरि let's say कोही विद्यार्थी यहाँबाट पोखरा जान खोज्दै हुनुहुन्छ काठमाडौँबाट, राइट? अब उहाँले चाहिँ प्लेनको टिकट काट्ने बेला let's say Friday जान खोज्नु भएको छ भने पक्कै पनि फ्राइडे त हामीले टिकट काट्दैनौँ, वेडनेसडे अथवा ट्युसडेतिर टिकट काट्छौँ। सो युएस एम्बेसीको इन्टरभ्यू डेट पनि यसरी नै गरी अगाडि बढ्नुपर्ने हुन्छ, because August intake भए तापनि अगस्त इन्टेक सुरु हुनुभन्दा अगाडि हामीले के गर्नुपर्छ भन्दाखेरि भिजा ग्रान्ट भइसकेको हुनुपर्छ। भिजा ग्रान्ट हुनको लागि युएस यस्तो कन्ट्री हो जहाँ चाहिँ इन्टरभ्यूमा पेस भइसकेर अथवा इन्टरभ्यू फेस गरिसके पछाडि मात्र हामीले भिजा ग्रान्ट हुन्छ। सो इन्टरभ्यूमा फेस गर्नको लागि हामीले इन्टरभ्यू डेट बुक गर्नुपर्ने हुन्छ र इन्टरभ्यू डेट बुक गर्नको लागि विभिन्न समयमा इन्टरभ्यू स्लट्सहरू खुल्छ। So talking about interview dates, अप्रिलको लागि चाहिँ हामीले खुल्न लागेको डेट भनेको जनवरी 22। जनवरी 22मा बिहान 8 बजे चाहिँ अप्रिल महिनामा इन्टरभ्यू डेट बुक हुने गरेर अपोइन्टमेन्ट्सहरू खुल्छ। तर इन्टरभ्यू दिन हामी अप्रिलमा जान्छौँ, अप्रिलमा इन्टरभ्यूको भिजा ग्रान्ट हुन्छ, तर हामी फ्लाइ गर्ने भनेको कहिले हो त अगस्तको लागि। यो क्रोनोलोजी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जनवरीमा हाम्रो इन्टरभ्यू डेट खुल्छ, हामीले इन्टरभ्यू दिने भनेको अप्रिलको लागि हुन्छ र भिजा ग्रान्ट भइसके पछाडि हामी इन्टेक भनेको कुन भयो त अगस्तमा भयो, राइट? सो यसरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यस पछाडिको हाम्रो खुल्ने डेट भनेको मेमा खुल्छ र मेको लागि चाहिँ हामीले बुक कहिले गर्न सक्छौँ भन्दाखेरि मार्च 13 बिहान 8 बजे खुलिरहेको हुन्छ। मार्च 13मा बिहान टक्क हाम्रो I-20 आइसकेको हुनुपर्छ, DS-160 सेभिजहरू हामीले भरिसकेको हुनुपर्छ र यो सबै रेडी भएर तयार भएर बिहान 8 बजे डेट खुलिसके पछाडि इन्टरभ्यू डेट बुक गऱ्यो भने मार्च 13मा चाहिँ हामीले मेमा इन्टरभ्यू दिने गरेर चाहिँ बुक गर्न सक्छौँ। ल let's चाहिँ हजुरको अप्रिल पनि मिस भयो, मे पनि मिस भयो, त्यस पछाडिको नेक्स्ट एभाइलेबल इन्टेक अथवा एभाइलेबल इन्टरभ्यू अपोइन्टमेन्ट खुल्ने कहिले छ भन्दाखेरि अप्रिल 17। अब अप्रिल 17मा पनि सेम पहिला जस्तै गरेर हामीले सबै I-20हरू रेडी गरेर डिएसहरू भरेर फीहरू पेमेन्ट गरेर रेडी भएर बस्नुपर्ने हुन्छ र अप्रिल 17मा बिहान 8 बजे खुल्छ। तर इन्टरभ्यू हामी कहिले दिन्छौँ भन्दाखेरि जुनमा दिन्छौँ। त्यस पछाडि लगत्तै खुल्ने भनेको मे 15मा खुल्छ र यो कहिलेको लागि खुल्छ भन्दाखेरि जुलाईको लागि। सो हामीले के बुझ्न सकियो भन्दाखेरि अप्रिल, मे, जुन र जुलाईको लागि चाहिँ अपोइन्टमेन्ट्सहरू अझै पनि एभाइलेबल रहेछ। सो यो चाहिँ खुसीको कुरा हो, किनभने I-20 आइसके पछाडि अब त्यो अनसर्टेनिटी छैन हामीसँग। त्यस कारणले गर्दा आनन्दले यदि युएस प्रोसेसिङ गर्न खोज्नु भएको छ भने निर्धक्कताका साथ अगाडि बढ्न सक्नुहुन्छ। र बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि डेट यता बुक गरे तापनि कहिलेसम्म I-20 आइसक्नुपर्छ त, अथवा हामीले एप्लाई गरेको युनिभर्सिटीबाट फाइनेन्सियल एडको डिसिजन अथवा हामीले एप्लाई गरेको युनिभर्सिटीबाट कहिलेसम्म I-20 आइसक्नुपर्छ, अफर आइसक्नुपर्छ भन्दाखेरि जनवरी, मार्च, अप्रिल र मे। र मे पछाडि हाम्रो I-20 आएको छ भने चाहिँ अलिकति गाह्रो हुनसक्छ। मे पछाडि हाम्रो I-20 आइदियो भने हामीले नेपालबाट डेट पाउने सम्भावना एकदमै कम हुन्छ। त्यस पछाडि पनि ढोका कम्प्लिटली बन्द भएको हुँदैन, हामी बाहिरी देश गएर इन्डिया अथवा थाइल्यान्ड अथवा सिङ्गापुर अन्य देशहरू गएर पनि इन्टरभ्यू दिन सक्छौँ है। सो यो छ हाम्रो इन्टरभ्यूको डेट्सहरू र हामीले प्लानिङ पनि यसै हिसाबले गर्नुपर्ने हुन्छ। ज्यानमा मैले I-20 आइसक्नुपर्छ भने अब मलाई त्योभन्दा अगाडि डकुमेन्टेसनहरू के के चाहिन्छ अथवा मैले जान लागेको युनिभर्सिटीको टर्न राउन्ड टाइम कति छ, I-20 कहिलेसम्म आउँछ भन्ने हिसाबले प्लानिङ गर्नुपर्ने हुन्छ।